अहिले तपाईँको लगभग 3 वर्ष पुरा हुन थाल्यो।
3 वर्ष पुरा भयो है।
हजुर। त विदेशमा जागिर छोडेर आएँ, जागिर छोडेर आएपछि केही त गर्नु पऱ्यो नि त, त्यतिकै खानु त पुग्दैन, खानाको लागि के गर्नु पऱ्यो भनेर पहिलेदेखि पाल्न त 100-150 कुखुरा त पहिले म उहीँ छँदा नि पालिरहेको थियो,
ए
10 वर्ष भयो कुखुरा त।
अनि त्यसलाई अलिकति व्यवस्थित गरौँ भनेर अनि त्यतिर लागियो।
ए
एकापट्टि कुखुराको दुईवटा फर्म छ, अर्कोपट्टि भने बङ्गुर कुखुर। त्यही फर्ममा बङ्गुरका बच्चाहरू च्वाँ च्वाँ गर्दै गरेका र एक क्षेत्रीकी बुहारी बङ्गुरलाई दाना खुवाइरहेकी। दर्शकवृन्द, यति भनेपछि तपाईँ बुझ्नुभयो होला, व्यवसाय गर्न कुनै जात, धर्म र वर्गले छेक्दैन। आज हामी समाजलाई चुनौती दिँदै यही बङ्गुर पालन गर्दै आइरहेका खत्री दम्पतिको कथा लिएर आएका छौँ।
अलि काम गर्न दुःख मान्नेहरूलाई दुःख हुन्छ के अरे, गर्न दुःख नमान्नेलाई त राम्रै हुन्छ।
क्षेत्री बाहुनका छोराले बङ्गुर पाल्न त के छुन पनि हुँदैन भन्ने नेपाली समाजमा बङ्गुरको उदाहरणीय व्यवसाय गरेका खत्री दम्पतिलाई समाजले पहिला त केही नराम्रो पनि सोच्यो, तर कुरा काट्नेहरूलाई यसरी जवाफ दिए बाबुरामले।
वास्तवमा यो क्षेत्री बाहुनले चाहिँ बङ्गुर नछुने भन्ने हुन्छ नि, जिब्रो काट्नुपर्छ के के यसका पनि विधि विधानहरू छन् के?
त्यो यस्तो अब छोराले कोरिया गएर त्यो बङ्गुरको फर्ममा काम गरेर आएर साथी पठाइदिएको पैसा चाहिँ चोखो हुने, अनि घरमै बसेर आफूले काम गर्दा चाहिँ जुठो हुने हुन्छ र पैसामा पनि जातभात हुन्छ र
पैसामा पशुमा
पशुमा पनि पशु त्यो बङ्गुर पनि त कुनै न कुनै जातको त कुलपूजै गर्छ नि त्यसलाई नि।
हो।
हामीले खसी बोका गरिन्छ भने त्यो जस्तो मगर समाजको हाम्रै गाउँको सारूहरू हुनुहुन्छ नि, उहाँले बङ्गुर पूजा गर्नुहुन्छ, त्यो पनि त कुल्यान देउतालाई चढाउने हो नि।
यो सुरुमा बङ्गुर राख्दा चाहिँ मान्छेले के के भने तपाईँहरूलाई?
ए
नराख्न पनि भने होला नि सायद।
क्षेत्रीको छोराले जात फालो यस्तो फालो भन्थ्यो, मैले जात फालेको छैन, मेरो जात फालेको छैन। मैले त्यतिखेर भन्थेँ तँलाई दाजुभाइ निकाल्छन् क्या केटा भन्ने यस्तै मजाक पनि गर्थेँ होइन। गर्दा निकालेर के भयो र मेरो के अरे खत्री भन्ने मेरो चेन्ज हुँदाखेरि जहाँबाट लखटे जहाँ पुऱ्यायो नि मेरो बाउको सम्पत्तिबाट बाहिर गएर बस्नु पर्दैन, त्यही भनेको।
क्षेत्रीकी छोरी बङ्गुर पाल्दा माइतमा छिर्न नदेलान् भनेर समाजले तर्साउने गर्थ्यो, तर लक्ष्मीलाई माइतीले पनि यो कुरालाई सकारात्मक लिइदिए।
मलाई त अझै माइतमा जाँदा माइतमा भित्र पस्न नि दिनुहुन्न अब बुङ्गुर पालेपछि भन्नुहुन्थ्यो।
माइत के भन्नुहुन्छ तपाईँलाई?
माइत त राम्रो छ, व्यवसाय गर्नुपर्छ भन्नुहुन्छ, तर यहाँ बाहिरी मान्छेहरूले भन्नुहुन्थ्यो कि अब तिमीलाई त माइत जान नि घरभित्र पस्न दिनुहुन्न बुङ्गुर पालेपछि भन्ने कुरा गर्नुहुन्थ्यो कि छिमेकीहरूले।
ए सुरुमा बङ्गुर ल्याउँदा त्यहाँभन्दा पहिला छुनु भएको थियो?
नाइ छोथेन।
कस्तो लाग्यो सुरुमा?
सुरुमा त होइन, त्यस्तो आफूले व्यवसाय गर्ने भनेपछि त डर पनि लागेन, त्यस्तै छुन मन पनि त्यस्तो झ्याप्पै लाग्यो कि।
ए
अरू बाहिर यताउति हिँड्दाखेरि बाटोमा देख्दा छोइँदैन नि, अहिले घरमा ल्याउने दिन त अब आफैले नानी समाएर अब कोठामा राख्दाखेरि त त्यस्तो नराम्रो त्यस्तो केही लागेन, केही जस्तै लाग्दैन।
अहिले केही जस्तो लाग्दैन।
हामीले घरमा जस्तै बाख्रा पालिन्छ, बाख्रा कुखुरा जस्तै त हो नि यो नि भन्ने हुन्छ कि।
कति जग्गा छ यहाँ, कति रोपनीमा चाहिँ यो फर्महरू निर्माण गर्नुभएको छ?
यो कति रोपनी थियो त्यो त टोटल्ली मुखाएर छैन।
ए यो के के छ फर्ममा अहिले?
फर्ममा अहिले बुङ्गुर, कुखुरा, बाख्रा, अर्को कोइलर कुखुराहरू छ।
हजुर। यो कुखुरा पालन बङ्गुर पालनबाट चाहिँ व्यवसाय फस्टाउँछ, यसबाट चाहिँ माथि बढाउँछ भन्ने लाग्यो है।
हजुर
भन्नाले अरू अरू कुनै थप मतलब चाहिँ यो के भन्छ लोकल कुखुराहरू, कोइलरहरू अरू अरू पनि हुन्थ्यो नि होइन?
हजुर हजुर।
ती कुराहरूमा चाहिँ तपाईँहरूको ध्यान चाहिँ किन गएन?
लोकल कुखुराहरू, कोइलर कुखुराहरूलाई त लामो समयसम्म पाल्न पर्यो, उनको आम्दानी खान। अब ब्रोइलरबाट त 2 महिनामा आम्दानी निस्किन्छ।
योजना कसको हो तपाईँहरूमध्ये यो?
यो त श्रीमानको जो योजना
लक्ष्मी सत्यवती गाउँपालिका वडा नम्बर 7 की महिला सदस्य पनि हुन्। पहिलेदेखि कृषि तथा पशुपालनमा रुचि राख्ने लक्ष्मीले मलेसिया भएका आफ्ना श्रीमानलाई पनि बोलाइन् र दुवैजना मिलेर 100वटा कुखुराका चल्लाबाट व्यवसाय सुरु गरे।
आजभन्दा 10 वर्ष अगाडिबाट 100 चल्लाबाट सुरु गरेको।
हजुर।
घरमा भैँसी पनि थिएन, बाख्रा कुखुरामा पाल्ने भनेर 10 वर्ष अगाडि 100 चल्लाबाट सुरु गरेको। अहिले 2000, 2500, 3000सम्म।
ए कति लागत लाग्यो यहाँ चाहिँ?
अहिलेसम्म तपाईँको टोटल छ नि यो सबै गर्दा त लगभग 25 लाख जति लगानी लागिसकेको छ।
25 लाख यो फर्ममा मात्रै।
हजुर, फर्ममा मात्रै लागिरहेको।
यो बङ्गुरको बच्चाहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
यो बच्चा मैले सुनौलदेखि ल्याएको।
छाउरा सुनौलबाट।
हजुर,
कस्तो लाग्यो तपाईँलाई यो अहिलेसम्म बङ्गुर पाल्दा? कति भयो बङ्गुर राखेको चाहिँ फर्ममा?
बङ्गुर राखेको तपाईँको लगभग 2 वर्ष हुन थाल्यो।
हजुर, के छ यसको प्रतिफल कतिको पाउनु भएको छ?
राम्रै छ बङ्गुर। जस कृषि पेसामा छ नि तपाईँको सबभन्दा राम्रो बेनिफिट हुने भनेको बङ्गुर नै छ।
बिस्तारै गाउँको बीचमा भएको घरलाई भन्दा फालिएको पाखो जग्गामा सुन फलाउने प्रयास गरे खत्री दम्पतिले। कुखुरा र बङ्गुरलाई दाना बोक्न समस्या हुन थालेपछि एउटा पिकअप पनि किने लक्ष्मीका श्रीमान बाबुरामले। बाबुराम आफ्नो फर्ममा मात्र नभई गाउँमा अन्य सेवा सुविधा पनि पुर्याउने गर्छन्।
यो गाडी चाहिँ यही पशुपालनका लागि हो कि अरू थप सेवा सुविधाका लागि?
पशुपालन होइन, सेवा सुविधा भन्दा पनि आफ्नो जस्तो कुखुराहरू बोकेर हिँड्नु पर्ने, दाना ल्याउनु पर्ने होइन। पहिला अहिले पो गाउँमा गाडी, ठुलो गाडी ट्रकमा पनि ल्याउँछु भन्ने हुन्छ, अस्ति अब ट्रकमै झाऱ्यो होइन। पहिले चाहिँ त्यस्तो थिएन, नहुँदा बाटो साँग्रो र हुँदाखेरि आफूलाई अब दाना चल्ला बोक्नको लागि भनेर ल्याइयो कि नि। अब जस्तो कहिले काहीँ रिजर्भ सिजर्भ यताउता अब त्यो चाहिँ बल पानी छोपिन्छ।
सेवा सुविधा पनि गर्न पऱ्यो नि गाउँमा, अलिअलि गाडीबाट नि हुन्छ के अरे।
हजुर।
यिनै पशुपालन कृषि अब कहिले तरकारी खेतीबाट नि अलिअलि हुन्छ।
यहाँ भनेको त्यही बङ्गुर पाल्ने कुखुरा पाल्ने मात्रै हो।
कुखुरा पाल्ने हजुर
ए कति भयो यहीँनिर ठ्याक्कै यसरी व्यावसायिक भनेर चाहिँ काम गरेको कति भयो? व्यावसायिक रूपमा चाहिँ गरौँ भनेर लागेको 3 वर्षै भयो है।
3 वर्ष भयो।
अहिले फर्ममा 2 जना कामदार छन्। फर्मको रेखदेख गर्न भोटे कुकुर पनि छ र खत्री दम्पति आफै पनि कठोर मेहनत गर्छन्।
अनि त विदेश म बस्न चाहिँ किन मन लागेन? तपाईँ त विदेश बसेको मान्छे, अझै फेरि जाउँ जाउँ लाग्दैन?
अब बुढो पनि त भयो नि त, कति अर्का सधैँभरि झोला बोकेर हिँड्नु त भएन नि त, लास्टमा आएर त घरमै बस्नुपर्छ। अनि त्यतिखेर फेरि के गर्ने भनेर सोचाइ गराउनु भन्दा झोला कसरी छोड्ने भन्ने सोचाइतिर जानु पऱ्यो नि त।
उपयुक्त यहाँ बसेर गर्न लाग्यो। त्यहाँ कमाउनु र यहाँ कमाउनुमा के अन्तर पाउनु भएको छ?
त्यहाँ कमाउँदाखेरि कस्तो हुन्छ नि, छन त त्यहाँ पनि राम्रै थियो मेरो होइन। त्यहाँ चाहिँ कमाउँदा कस्तो हुन्छ नि, तपाईँको प्रत्येक महिना चाहिँ एटिएममा गएर घोच्न पाइन्थ्यो भने यहाँ प्रत्येक महिना चाहिँ कसरी जस्तो अब ऋणहरू हुन्छ नि त, अब जस्तो दानालाई पैसा पठाउने, चल्लालाई पैसा पठाउने, कहाँबाट म्यानेज गर्ने भन्ने चाहिँ दिमाग घुमाउनु पर्छ त्यति।
ए तनाव कतिको हुँदो रहेछ?
कृषि पेसामा त तनाव हुँदैन, ठिकै हुन्छ। अलि काम गर्न दुःख मान्नेहरूलाई दुःख हुन्छ के अरे, गर्न दुःख नमान्नेलाई त राम्रै हुन्छ।
भन्नाले पहिला श्रीमान विदेशमा बसेर पैसा खुरुखुरु पठाइरहँदा त्यतिखेर मजा थियो कि अहिले चाहिँ मजा लागिरहेछ तपाईँलाई व्यवसाय गर्दा?
होइन, अहिले व्यवसाय गर्दा चाहिँ मजा छ। अब दुईजना सँगै मिलेर काम गर्नु र एक्लै काम गर्नुमा धेरै फरक हुन्छ नि।
ए
कतिपय कृषकहरू विदेशमा लामो समय मेहनत गरेर स्वदेशमा व्यवसाय गरी व्यवसायबाट घाटा पर्न गई लगानी डुबाई फेरि विदेश पलायन हुने गरेको प्रसङ्गमा बाबुरामले यस्तो जवाफ दिए।
कतिपय कृषकहरू सुरु गर्ने अनि लगानी डुबाउने र विदेशतिर पलायन हुने गरेको देख्छौँ हामी।
त्यसमा त आफूमा भर पर्छ, कस्तो आफूले कतिको मिहिनेत गरेर खट्न सकिन्छ अनि आफूले मार्केट कसरी बनाउन सकिन्छ सकिन्न भन्ने कुरा हुन्छ। मार्केट बनायो अनि त्यसपछि तपाईँले गएर आफूले खटेर गऱ्यो भने सक्सेस हुन्छ।
यो कतिपय यसको विषयमा ज्ञान नभएर पनि, पशुपालन सम्बन्धी ज्ञान नभएर पनि।
त्यसमा फेरि कस्तो छ भने मान्छे सोचेको कस्तो हुन्छ, 10,000 लगानी गरेर 10 लाख रुपियाँ कमाउने सोच भएको हुन्छ कि मान्छेहरूको। एकैचोटि त कहाँ हुन्छ र, आस्ते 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 गऱ्यो भने म 2 लाख फर्स्टमा माथि घरको फर्म बनाउँदै छ होइन, त्यो बनाउँदाखेरि 2,50,000बाट सुरु गरेको। 2,50,000 गरेर फर्म बनाएँ, फर्म बनाएपछि अब त्यसलाई फेरि आवश्यक पऱ्यो गाडीको, फेरि गाडी निकालेँ, त्यस्तै गरेर आस्ते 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 गर्दै।
3वटा बङ्गुरका माउसहित 14 माउको तयारी रहेको खोरमा केही समय पछाडि 30वटा बनाउने र उत्पादनलाई अझै बृहत बनाउने लक्ष्य बाबुरामको छ।
प्लानिङ त अब त्यस्तो भन्दा पनि अब प्लानिङ भनेको अब बङ्गुरको छ नि, बङ्गुरको 30वटा माउ बनाउने, अहिले 14वटाको लागि रेडी छ, 30वटा माउ बनाउने चाहिँ टार्गेट छ।
हजुर। ए यो बङ्गुरको लागि के खुवाउनुहुन्छ, के चाहिन्छ यसको लागि चाहिँ दानाहरू?
दानाहरू त अहिले प्लेट दाना पनि पाउँछ भन्छ, तर हामीले त्यो युज गरेको छैन। हामी त यस्तै गाउँमा अब चिउराको भुस, चापट, अनि अब कुनै बेला सिजनमा कर्कलोहरू, अनि त्यसपछि जलुकाहरू त्यो काट्ने, अनि अब गबीहरू लगाएको बेला गबीको पातहरू हुन्छ त्यो काटेर कुँडो पकाएर खुवाउने,
यो सरसफाइ पनि गराइदिनुपर्छ बेला बेलामा?
डेली गर्नुपर्छ।
डेली गर्नु।
बङ्गुरहरूलाई नुहाइदिने त होइन?
अब गर्मी सिजनमा नुहाइदिन्छ, जाडो सिजनमा त नुहाइदिँदैन, गर्मी सिजनमा चाहिँ नुहाउँछ
ए अँ। दानाहरू ल्याउनुहुन्छ कहाँबाट?
बुटोलदेखि।
बुटोलबाट नै?
हजुर,
ए।
विदेशबाट फर्केर नेपालमै यही कृषि तथा पशुपालनको क्षेत्रमा केही गर्न चाहनेहरूका लागि खत्री दम्पति यसो भन्छन्।
सकभर झोला छुटाउने कोसिस गर्नुहोस्, जिन्दगीभरि झोला बोकेर नहिँड्नुहोस्, आफ्नै गाउँघरमा बसेर जान परिवारसित बसेर मिलिजुली काम गर्नुहोस्।
श्रीमतीबाट तपाईँलाई कतिको सपोर्ट छ त नि यो?
हाम्रो फ्यामिली फुल सपोर्ट छ।
यहीँ काम गर्छु भन्नेहरूका लागि अब उहाँहरूलाई अहिले यो कोभिडमा आउनुभएकोहरूलाई अहिले 20-20 हजार अनुदान पनि छ, थोरै थोरै सानो व्यवसाय गरौँ भनेर।
ए।
र टनेलहरूको व्यवस्था नि छ, टमाटरहरू लगाउनलाई हाम्रो गाउँपालिकाले टनेलहरू ट्र्याक्टरहरू 50% छुटमा वितरण गरेको छ।
ए। औसतमा यो व्यवसायबाट कति कमाउनुहुन्छ तपाईँहरूले?
तपाईँको भन्दाखेरि यस्तो मासिक भन्ने कुरा हुँदैन होइन, किनभने अब बङ्गुरो पनि कुन महिना ब्याउँछ कुन महिना ब्याउँदैन।
यो वार्षिक रूपमा?
त्यस्तो तपाईँको अब कुखुरामा छ नि तपाईँको लट बाई लट हुँदाखेरि तपाईँको त्यही मासिक त हुँदैन क्या, 45 दिनमा बल्ल कुखुरा निकालिन्छ नि त। निकाल्दाखेरि तपाईँको सबै उ गर्दाखेरि मासिक चाहिँ तपाईँको त्यही 1.5 लाख जति बस्न जान्छ, 1.5-2 लाख रुपियाँ बस्छ।
मासिक 1.5 लाख? मासिक 1.5 लाख होइन औसतमा?
हजुर हजुर।
विदेशमा कति कमाउनुहुन्थ्यो मासिक?
मासिक त सुरुमा जाँदाखेरि त हामी 2002मा हामी मलेसिया पुगेको थियो, 1 डिसेम्बरमा गएको।
ए।
जाँदाखेरि तपाईँको 480 रुपियाँ बेसिकमा गएको, 100 रुपियाँ लेभी काट्दै गभर्मेन्ट ट्याक्स काट्दाखेरि तपाईँको त्यही 380 रुपियाँ हुन्थ्यो।
ए।
खाना पनि कुनै 380 रुपियाँ एक अहिले 27 छ क्या, त्यही हिसाब भन्दैन।
नेपाली कति हुन्छ?
त्यतिखेर मैले फर्स्टमा पैसा पठाउँदाखेरि चाहिँ 17.50 थियो 1 रुपियाँको, नेपाली 17 रुपियाँ 50 पैसा हुन्थ्यो।
ए। ए। ए।
पछि अब लामो समय 16 वर्षपछि पछाडि फेरि त्यो तपाईँको ओटीसोटी यताउता गर्दाखेरि 3200-3500 रुपियाँ नै आउँथ्यो तलब त।
हजुर त जनप्रतिनिधि पनि हो होइन?
हजुर
यो खास गरी आफ्ना वडाभित्रका वासीहरूलाई चाहिँ कृषि पेसामा उत्प्रेरित गराउनु को लागि पनि तपाईँ यो गर्नुभयो होला है?
हजुर हजुर।
ए, अरूले के भन्छन्, कस्तो प्रतिक्रिया आउँछ मान्छेबाट?
अहिले त प्रायः जसो सबै चाहिँ कृषिमै चाहिँ लाग्नुभएको छ। अब विदेशतिर जानुभन्दा आफ्नै देशमा केही गरी खाउँ भनेर कुखुरा पालन, बाख्रा पालन, तरकारी खेतीहरू।
स्थानीय तहले यो कृषि क्षेत्रमा कृषकहरूलाई चाहिँ कतिको उत्प्रेरित गराइरहेछ, के छ कसो छ अनुदानका व्यवस्थाहरू?
हजुर। अनुदान त अब अलि धेरै नै कृषि गर्नेहरूलाई थोरै थोरै भए नि छ। अब धेरै जग्गा जमिन भएकोले अब मैले अब कृषि गर्नलाई औजारहरू पनि छ, जस्तै कि हाते ट्र्याक्टरहरू, अरू अरू औजारहरू।
हजुर।
यो कृषि व्यवसाय गर्ने जति पनि हुनुहुन्छ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई के भन्न चाहन्छु भने हजुर सानो व्यवसाय छ भनेर नआत्तिनु, सानो व्यवसाय गर्दा गर्दै ठुलो हुन्छ। त्यसैले हामी बढाउँदै जाने, आफूले मेहनत गर्ने, नसकी बाहिरी मान्छे राखेर भए पनि त्यो कृषिलाई अलिक ठुलो गराउनुहोस्। अब आम्दानीमा घाटा नाफा त भइहाल्छ नि, हामीलाई पनि त लकडाउनमा कति घाटा थियो। अब पछि आफूले अब घाटा लाग्यो भनेर हामीले हिम्मत हार्न त भएन नि, हामीले त यसलाई अझै फस्टाउन पर्छ। अब यो हामीले घाटा लागेको त हामीले अब निकाल्न पर्यो भनेर हामीले त्यसरी अझै थप व्यवसाय गरेका र नआत्तिनुहोस् घाटा लाग्यो भनेर। अब एक फेर घाटा लाग्छ, अर्को फेर त हामीलाई फाइदा हुन्छ नि। हामीले राम्रो गरियो भने त अर्को लटमा त हामीलाई फाइदा हुन्छ। एक वर्षमा यति थोरै कमाइ भयो भनेर नआत्तिनुहोस्, हामीलाई अर्को वर्ष 2-3 वर्षमा त उठ्छ नि आफ्नो लगानी। मेहनत गर्न नडराउनुहोस् भन्छु क्या मैले।
तपाईँको चाहिँ के छ सुझाव?
मेरो सुझाव त कस्तो छ भने होइन, तपाईँहरू जो कसैले पनि कृषि गर्न चाहनुहुन्छ भने टिकेर जस्तो एक लट जस्तो कुखुरै पाल्ने सोच भयो भने एक लट कुखुरा पाल्दैमा तपाईँको केही आम्दानी हुँदैन। तपाईँको खोर बनाउँदा लगानी लागेको हुन्छ, सकभर अलि लगानी हालेर पेसा ठुलो बनाउनुहोस् होइन। सक्नुहुन्न भने सानोबाट गरेर स्टेप बाई स्टेप प्लानिङमा गर्दै जानुभयो भने सक्सेस हुनुहुन्छ।
जस्तो अब तपाईँले 100 कुखुरा पाल्ने अनि 1 लाखको आम्दानी खोजेर 1 लाख भएन कि भनेर छोडेर हिँड्यो भने त हिँड्यो सकियो। बरु त्यही 100 कुखुरा पालेर 10,000 10,000 गर्दा 3 महिना 3 लट पाल्नु भने त 30,000 आयो, 30,000मा फेरि एउटा सानो खोर बनाउनुहोस्। त्यसरी गर्दै जानुभयो भने चाहिँ सक्सेस भइन्छ। टिक्नु पऱ्यो सबभन्दा।
यो हामीले देख्ने दाना सबै तपाईँले नै ल्याउनुहुन्छ?
म आफूले।
यहाँ कर्मचारी राख्नुभएको छ, कतिजना रोजगारी पाइरहेछन्?
2 जना छ।
कति दिनुभएको छ स्यालेरी चाहिँ?
10,000 एकजनाको।
ए हस्, हुन्छ, धन्यवाद तपाईँ दुवैजनालाई।